चाहे पति जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। आजकलको नयाँ समाजमा यो डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्, कानुनले बनाएको छ डिभोर्स। तर यदि हाम्रो सनातन हिन्दू धर्मको शास्त्र यदि हजुरले अध्ययन गर्नुभयो भने डिभोर्स भन्ने शब्द यो त इङ्ग्लिस वर्ड हो, संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन। विवाह पश्चात 2-4 सालमा मन मिलेन भनेर डिभोर्स पनि गर्छ। तर विवाह संस्कार यदि भइसक्यो भने दुस्सिलो दुर्भगो वृद्धो, यदि हजुरको पति भित्र एउटा पनि राम्रो गुण छैन, अच्छाई छैन, यदि हजुरको पति हजुरभन्दा 10 साल जेठो हुनुहुन्छ, हजुरभन्दा 20 साल जेठो हुनुहुन्छ, वृद्ध भए तापनि विवाह भइसकेपछि छोड्न हुँदैन। प्यार से बोलो न। चाहे पति जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। अच्छा, यो संस्कार हाम्रो नेपालमा त छ। हजुरहरू आफ्नो पतिले भनेको मान्नुहुन्छ कि हुँदैन? अच्छा, को को मान्नुहुन्छ हात उठाउँ त। सबैजना, मतलब सबैजना पतिव्रता हुनुहुन्छ। यो पतिव्रताको नै लक्षण हो महाराज। नेपाल देशमा सत्य सनातन धर्ममा रहनुहुने समस्त मातृशक्तिहरू तीजको व्रत धारण गर्नुहुन्छ। कस कसले तीजको व्रत राख्नुहुन्छ? सबैले राख्नुहुन्छ। तीजको दिन पानी पनि पिउनु हुँदैन हो? किन राख्नुहुन्छ? कसैलाई थाहा छ? पतिको उमर बढाउनको लागि। हे भोलेनाथ, पतिदेवको उमर बढोस्। बिहानदेखि रातसम्म भोकै प्यासै बसेर तीजको व्रत राखिन्छ।